मुख भन्दा सुरुमा साथीहरू कुच्चो।
खाजा खाइँदाखेरि यसो भिडियो पनि बनाइदिउँ न त भनेर हो कि।
यसको अब म्युजिक भिडियो कहिले कसो रिलिज हुन्छ।
मेरो सिकाना आइसक्यो जस्तो छ देखेर। बाइट हाई ल।
ल है साथीहरू, यो चाहिँ मेरो माइकको उद्घाटन, बोयाको चाहिँ मैले उद्घाटन गरिदिएको साथीहरू, हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो फर्स्ट मुभीको के भन्छ, ए म्युजिक भिडियोकोबाट मैले यो किनेको हो। जस्ट एउटामा इन्भेस्ट गरौँ भन्ने कुरा भएर चाहिँ मैले यो किनेँ, माइक किनेको छु। मलाई अस्तिदेखिको धेरै चाहिरहेको थियो नि त, त्यही भएर मैले यो किनेको छु।
कस्तो राम्रो देख्छ नि क्यामेरा।
त्यो चाहिँ अनि उयो त देखेन नि। ल साथीहरू, हामी चाहिँ सेटअप मिलाउँदैछौँ हल्कासँगले।
गाउँदैछु, केही बोलेको पनि छैन।
यो मोमो नाइ के? ओइ, यो तिमी लाऊ क्या, तिमी बोल्छौ, म त बोल्दैन।
होइन नि, म बिचमा बसेपछि।
होइन, होइन, मसँग मैले यसरी दिन्छु त।
त्यही त, तिमी प्रायः बोलिरहन्छ नि त।
हँ? यो एउटा यस्तो के छैन, ट्रे छैन?
ट्रे। ट्रे त ट्रे त अनि कहाँ हुनु त?
हामी सेटअप मिलाउनको लागि हामी
किन भन्छ त्यो मोमो राख्नु?
यसरी राख्नु न त यहाँ, यसरी। यहाँ, यहाँ, यसरी, यहाँ, यहाँ।
अँ, हुन्छ त।
है?
अँ, अनि सुप चाहिँ के यसमा, त्यो उसमा
त्यो बटुकीमा। सबै चिकन हो नि?
अँ।
ल साथीहरू, हामीले चाहिँ यहाँ नदेखेको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ राख्यौँ है। ल, ल। कस्तो राम्रो देखेको है?
राम्रो आउँदो रहेछ हौ।
हाम्रो यो क्यामेरा चाहिँ फेरि उसको हो।
हो, यस्तो हुन्छ क्या, किन त्यस्तो भएको?
अघि मोबाइल।
सुप चाहिँ यहाँ तलै राख्नु, अट्दैन त यहाँ त।
होइन, यो चाहिँ यहाँ राख्नु क्या, यसरी, यसरी। अनि सुप चाहिँ अहिले निकाल्नु न त, मोमो चाहिँ राख्नु।
सुरुमा त करेन्टै खाइन्छ होला नि त।
ल साथीहरू, मजासँगले हामी चाहिँ यहाँ सेटअप मिलाउँदैछौँ।
त्यो यो जोड्दा हुन्छ नि, धेरै टाढा।
त्यो त उयो हुन्छ नि त, मतलब त्यो त अर्को राउन्डवाला जस्तो छ नि त।
हेर्नुहोस् न, तर यो अलिकति जुम नै हुनुपर्छ कि, किनकि यो धेरै यसो भयो नि, यो स्पेस बढी भयो नि त हाम्रो यो। त्यही भएर मोमोलाई चाहिँ अलिकति अगाडि यसरी देखाउनुपर्छ कि।
ल, लु यहाँ छेउमा राख्नु।
के हो? यो त मोमो त चिप्लेर जान्छ त नि। के हो? ददा सोडा है, ददा सोडा। ओइ, मैले झन् कम त खाएको छैन त। उ त्यो पनि खाएको कि मैले त आज मासु बनाएको थिएँ कि, अनि मासु।
गरेर खानु नि थोरै।
ए, त फुटिसकेछ होला। सेलाउँछ।
ए त फुटिसकेछ होला। सेलाउँछ।
फुटिसकेछ होला। सेलाउँछ।
हमारे यहाँ ऐसा ही होता है।
अहिले सबै भिडियो उयो नै छ है, सेटअपै रेडी भइरहेछ।
अँ, अब चाहिँ भयो नि त।
अब ठिक्क क्यामेरा पनि।
यतिकै बस है।
ल। क्यामेरा पनि।
यतिकै बस है।
ल।
तेरो म
त्यो अर्को गिलास।
यहाँ जाऊ।
कस्तो?
मैले अस्ति नै कसलाई पो के अरे, के भन्छ, कोक सारिँदाखेरि बियर स्टाइलले सारिदिएको। कहाँ थियो?
कस्तो त पानी नि अस्ति सुटिङमा छ फेरि।
ए, अँ।
क्याफेमा बसेर पानी खाँदा।
पानी खाँदा क्या बियरको स्टाइलले सारिदिएको क्या?
अब हुसुसु पारो है।
सार्दिनँ हौ।
अँ। अँ, त्यति बेला चाहिँ अलिकति स्पेस पनि चाहिन्छ क्या। हुन्छ हौ, त्यति राख्न।
छेल्न सागले त झन् ड्याम्मै छेल्यो। बन्द गर।
सुप पनि यहाँ खनै हालेको भए हुन्थ्यो नि त।
खन न त। हाम्रो चाहिँ सेटअप यहाँ हुँदैछ क्या साथीहरू, यहाँ हेर्नु न, कस्तो
चम्चीहरूमा हालेको होइन, पछि हाइदिन्छ
त। यसो गरौँ कि, यो साग त यहीँ राखौँ न, यत्रो प्लेट खाली किन देखाउनु?
ल नि त।
है? यो चाहिँ मैले घरबाटै लिएको है साथीहरू। ठ्याक्क।
तर राम्रो पनि देख्छ हौ यो ग्रिन उयोले।
हेर्नुहोस् न।
चलिहाल्छ होला।
यस्तो मिठो हुन्छ कि यो साग, सलाद साग। ल, टुप्पीमा त मेरो ढाको त।
अनि सुप चाहिँ अर्को सानो बटुकोमा हाल्नुपर्छ जस्तो छ हौ।
ढाको अलिक साइडमा राख्नु।
यो बटुको अलिक धेरै नै ठुलो भयो।
होइन, हुन्छ, मोमो ट्याक्क त्यहाँ राख्ने अनि खाने।
त्यो तलै राखौँ न त।
तलै राख्नु ल त्यो। छिटो न यहाँ, यहीँ 2 बजिसक्यो।
सेटअप मिलाउँदा मिलाउँदै 15 मिनट जान्छ।
मेरो मोबाइलले त।
ल, फोटो खिच ल। थम्बनेलको लागि फोटो खिच्यौ है।
ओके छ त।
भयो, यहाँ त अनि खाली देखिएन अलिकति। यतिको राम्रो देखेछ।
यस, यस, यस। यो जुम त आइज न, आफै फेरि हुन्छ।
फोटो खिच्यो है।
साथीहरू, यो चाहिँ अब यहाँ फोटो खिचौँ न। यसरी। तिमी छेकिन्छौ नि त।
भात मात्रै छेकिन्छ हौ अलिकति। लु, छेकिएन है, छेकियो त। अब चाहिँ यहाँ मोमो पनि अट्छ क्या।
साथीहरू, यस्तो क्यामेरा सेटअप हो। डल्लो रे क्या।
ए, फोन त के के हुन्छ कि?
यस्तो हुँदैन त। मेरो मोबाइल चाहिँ अब कस्तो मधुरो देख्यो भने हेर त।
यो तर ब्राइटनेस नै फुल छ नि त।
मेरो ब्राइटनेस नभएर रहेछ नि त।
कसै?
तर अट्नै मुस्किल भयो। सानो सानो मान्छेहरू बसेर। मेरो त आँखा त नि हो यो।
लु, अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ न त ल।
एउटा थम्बनेल त नखिच्ने।
थम्बनेल यत्तिकै यस्तो गरौँ न।
होइन, त्यहाँ भरे स्क्रिनसट गर्छ नि त, स्क्रिनसट भइहाल्छ नि।
तर कस्तो मजाले देखिने, यसरी यसरी गरौँ
ल। हामी चाहिँ थम्बनेल सुट। ल, भयो।
अब चाहिँ स्टार्ट गरौँ ल। हेलो एभ्रिवान।
के भन्ने?
के भन्नु? मलाई बिर्सेको
ल।
हेलो एभ्रिवान, जोजोलोपा नमस्ते भन्ने ल।
होइन, हेलो एभ्रिवान, सेवा, नमस्ते, जोजोलपा भन्छु ल म चाहिँ। ल। होइन, त सुरुमा भन् ल।
ल।
होइन, हेलो चाहिँ सबैजनाले भनौँ, त्यसपछि म भन्छु अनि त्यसपछि ऊ भन्छ।
ल। One, two, three, go. Hello everyone, जोजोलोपा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो आजको चाहिँ मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ कस्तो धेरै पछि त के भन्नु के भन्नु हुँदो रहेछ। हाम्रो अगाडिको चाहिँ हल्का सेटअपहरू रेडी गरेको हजुरहरूले भिडियो हेरि नै सक्नुभयो होला साथीहरू। अनि आज चाहिँ हामी तिनजना मिल्ने मिल्ने साथीहरू भेला भएर अरू पनि छ
अलिकति हो अनि कुरै हो।
अनि त्यहाँबाट चाहिँ हामी भेला भएर चाहिँ आज हजुरहरूलाई हल्का हँसाम, इन्टरटेनमेन्ट गरौँ भनेर चाहिँ मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। अनि मेरो साथमा चाहिँ यता अथेना साम्पाङ भनेर हजुरहरूले।
सेवा नमस्ते साथीहरू, welcome back to my vlog. होइन साथीहरू, यो सुनिताको भ्लगमा चाहिँ welcome back छ है। अनि मुकबाङ भिडियो म पनि धेरै पछि यसरी बोलिराख्दाखेरि क्यामेरा फेस टु फेस गर्दाखेरि अलिकति नर्भस पनि हुन्छु। सो हजुरहरू सबैजनाले चाहिँ हाम्रो यो मुकबाङ भिडियो हेरेर रमाइलो गरिदिनुहोस् होला भन्न चाहन्छु। र साथसाथै साथीहरू, यो माइक छ नि, यो माइक चाहिँ नयाँ हो के। अनि आज यसो अनि के अरे यसको भ्लगमा चाहिँ मैले यसो हल्का के कस्तो हुन्छ भनेर चाहिँ टेस्टिङको लागि चाहिँ हामीले यो लगाइरहेको छौँ होइन। अनि यो के अरे के भन्छ, यो भ्लगको मार्फत चाहिँ साथीहरू अनि मेरो म्युजिक भिडियो नयाँ आउन लागेको छ न्यु इयरमा। सो सबैजनाले हेरिदिनुहोस् होला भन्न चाहन्छु। र
के छ यो नाम पनि भन्दै।
गीतको नाम चाहिँ रमजम छ। अनि सो मैले चाहिँ विजय डोङ उहाँ दाजुसँग हामी दुईजना चाहिँ लिड के भन्छ क्यारेक्टर हामीले निभाएको छौँ। अनि साथमा चाहिँ गाउनुहुने के अरे उर्गेन डोङ अनि उहाँ दाजुभाइ हो नि त। अनि उहाँहरू दाजु अनि मेलिना राई सिस्टर हुनुहुन्छ, अनि त्यसपछि अस्मिता अधिकारी सिस्टर हुनुहुन्छ। हामी उहाँहरूको गीतमा हामीले चाहिँ लिड पर्फर्मेन्स गरेको छौँ। सो हामी चाहिँ अब ढिला नगरिकन मुकबाङतर्फ लागौँ र साथीको इन्ट्रोड्युस चाहिँ गर्नै बाँकी छ साथीहरू, ल गरौँ।
नमस्ते हो यसरी भन न।
सिकाउनु पनि धेरै मुस्किल पो छ त साथी।
नमस्ते, म चाहिँ सङ्गम हो यसरी भन न।
तिम्रो नाम र ऊ मात्र भन न।
नमस्ते, मेरो नाम चाहिँ सङ्गम, म चाहिँ यिनीहरूको साथी। हाम्रो साथीहरू हामी चाहिँ भेला भएको ल।
ल
ल खाना ढिलो भइसक्यो।
यो त खाम भनेको मोबाइल पनि यस्तो भइदैछ।
आज चाहिँ साथीहरू हामीले चाहिँ अनि यहाँ चाहिँ करेन्ट लिएको छौँ होइन। अनि त्यसमा सलाद साग छ, कोक छ, अनि मोमो चाहिँ हामीले बाहिरबाटै ल्याएको छौँ, चिकन मोमो। अब चाहिँ हामी स्टार्ट गऱ्यौँ है त।
खानु ढिलो भइसक्यो, सेलाइसक्यो।
सेलाइसक्यो।
ल फर्स्ट बाइट, के अरे ऊ जस्तो, के अरे भन्छ गुरुङनी दिदी जस्तो फर्स्ट बाइट खाए ल। अलिक स्ट्यान्डर्डले खानु, कत्रो गाँस लिएको यार एकैचोटिमा।
स्ट्यान्डर्ड
हुन्छ नि उता यस्तोहरू नि त नि। ठिकै छ, आफ्नो आफ्नो खुवाइ अनुसार हो होइन। ल साथीहरू, सलाद सागसँग चाहिँ म चाहिँ यसरी खान्छु।
पिरो त कम्ती भयो क्या हो। अब स्ट्यान्डर्ड।
चेस।
हेर न
हँसाएर झन् चेस चियर्स हुन्छ होइन, चेस। र अहिले नै कोक खाँदैन, यो मोमो खानै बाँकी छ।
साथीहरू यहाँ चाहिँ हजुरहरूले चाहिँ अलिकति साँघुरो देख्दै हुनुहुन्छ होला। अब काठमाडौँको ठाउँमा रुममा बसेपछि यस्तै हो, हजुरहरूले बुझिदिनुहोस् होला।
धेरै गाह्रो हुन्छ, तिमीलाई कस्तो लागिरहेछ है मुकबाङ गर्दा?
रमाइलो, राम्रो लाग्यो। फर्स्ट टाइम हो मैले तिमीहरूले?
हामी सेकेन्ड टाइम सँगै होइन। फर्स्टमा चाहिँ हामीले साथीहरू पहिलेको भिडियो चाहिँ अथेना साम्पाङको च्यानलमा छ, तेरोमै होइन।
तर मैले नि साथीहरू, मैले चाहिँ के सोचेको छु भने भ्लगहरू चाहिँ सबै अब म बनाउँदिनँ, कभर सङहरू अनि डान्सहरू चाहिँ मेरो युट्युबमा देख्न सक्नुहुनेछ क्या। भ्लगहरू चाहिँ म अब खासै बनाउँदिनँ, यदि होइन कुनै कुनै कुराहरू मोमेन्टहरू चाहिँ मैले सायद बनाउन सक्छु होला।
यस्तो हो नि त, अब भ्लग चाहिँ हामीले चाहिँ अब पछिको लागि चाहिँ याद होस्, अब हामी कस्तो के गर्छौँ त भनेर पछि दोहोऱ्याएर आफूलाई हेर्दाखेरि चाहिँ यस्तो पनि गरेको थियौँ भनेर बनाउने हो खासमा भिडियोहरू चाहिँ। अनि अब उसलाई चाहिँ उसले स्टार्टिङ नै कभर सङहरूबाट गरेको हो नि त, त्यही भएर उसलाई राम्रो पनि त्यही हुन्छ भनेर यसले चाहिँ अब कभर डान्स र कभर सङबाटै गर्छ। भ्लग पनि देखिहाल्नुहुन्छ नि साथीहरू, हामी सँगै हो।
म त रुगा मार्की नै निको हुँदैन यार। अस्ति उसमा पनि सुटिङमा पनि कस्तो भएको छ भन्न। यो कुरा अब भन्नु त अब नमिल्ने हो, भन्दिनँ तर म यो त कुरा, किनकि त्यो एकदमै खतरनाक भएको थियो। तर मेरो फर्स्ट ऊ चाहिँ एकदमै बवाल भएको थियो क्या, किनकि सबैजना दाईहरू चाहिँ कम्फोर्टेबल टाइपको नि हो है, मजाले बोल्नुहुने। अब
उहाँहरूले पनि राम्रो सपोर्ट गर्नुभएको
राम्रो हो क्या एकदमै, किनकि कति कुराहरूमा हामीलाई अब आएको हुँदैन होइन। म पनि अब सुरु फर्स्ट टाइम हो नि त, अनि के गर्ने कसो गर्ने भन्ने थाहा हुँदैन। ओ मेरो त यस्तो भित्र गयो त। अनि त्यस्तै त्यस्तै नै हो साथीहरू।
उहाँहरूले नयाँ अब उता नयाँ हो नि त, त्यही पनि उहाँहरूले चाहिँ कम्फर्टेबल बनाइदिनु भएको, जस्तो अब नयाँ फर्स्ट टाइम भेटेको हो भन्ने खालको चाहिँ फिल नगराइदिनु भएको, एकदमै राम्रो भयो साथीहरू, त्यही हो।
तर त्यो सेटअप सुटिङमा जाँदाखेरि चाहिँ नि साथीहरू फुल सपोर्टर यही हो है फेरि।
अब साथी भएपछि यतिको त गर्नै पर्यो नि।
हामीलाई 3 दिन लागेको थियो।
ऊ चाहिँ
म चाहिँ के बोल्नु, मलाई त बोल्नै दिँदैन त भन्छ भनिरहेको।
अनि हाम्रो चाहिँ अब कता के भन्नु, हामी फेरि एकै पार्टी भन्दा पनि हुन्छ, हामी सबैजना झापाली नै हो। उनीहरू दुईजना मोरङ, म उता काकरभिट्टा।
झापाली सापाली भइसकेपछि सबै कुरा अब यस्तै हो साथीहरू,
सबै मिलिहाल्छ साथीहरू। नमिले पनि हामी कता कता के गरेर हुन्छ हामी मिलाउने तर्खरमा लाग्छौँ। चाहिँ अलिक खासै नबोल्ने परेर हो क्या।
साथीहरू मेरो चाहिँ सकिन लाग्यो।
सङ्गमलाई अलिक थोरै परेको थियो जस्तो लाग्छ, तर सङ्गमकै सबैभन्दा धेर देखिँदैछ अहिले त,
किनकि सबसेभन्दा खन्चिलो मै छु यहाँ सबसेभन्दा बढी। के छैन नि, होस् केही छैन। एकदमै मिठो भएको छ साथीहरू। सो अनि त्यही हो, हामी 3 दिन गएको थियौँ, किनकि सुरु दिन हामीले बुझ्न गएको थियौँ के कस्तो हुन्छ भनेर। सेकेन्ड दिनमा हामीले डान्सहरू सिकेर ड्रेसहरूको सबै म्यानेज गर्नुपर्ने थियो। अनि पर्सि अनि तेस्रो दिन चाहिँ हाम्रो सुटिङ थियो। त्यो 3 दिनमा चाहिँ मलाई साथी दिने चाहिँ उही नै हो है साथीहरू। जेमा पनि अब यता जाउँ है भन्यो भने ल गइहालौँ, अब फ्री भनेको यही छ। अब उता अब यस्तो हुन्छ क्या, फ्यामिलीहरूसँग बसिसकेपछि चाहिँ नि, रिलेटिभ्सहरूसँग बसिसकेपछि चाहिँ हल्का अब अलिकति आफूलाई पनि झट्ट हिँड्नको लागि चाहिँ अलिकति आफूलाई पनि नराम्रो लाग्छ नि त। त्यही भएर चाहिँ ऊ साथी अलिक चाहिँ अलिक भ्याएन, नभए ऊ पनि जानु चाहिँ जान्छ है साथीहरू, नजाने होइन।
म नहुँदा चाहिँ फेरि ऊ जसरी भए पनि जाने साथीहरू। म भयो भने चाहिँ अलिकति उसले टाइम पाउँछ घरमा बस्न, उयो गर्न।
फरक पर्दैन।
अनि तर म छुइनँ भने चाहिँ जानु नै पर्छ। मसँग त्यस्तो मिल्दैन।
हामी साथी हो नि।
मैले त खाइसकेँ त। त्यस्तो हो साथीहरू होइन। अब अरू साथीहरूलाई चाहिँ किन छैन भनेर भन्नुहुन्छ भने उनीहरू अब आफ्नै कामहरू हुन्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ यसो आज चाहिँ हामी यो प्लान चाहिँ थिएन, तर हामी चाहिँ अब खाना
अन the spot भएको हो आज।
खाना खायौँ ओऱ्यौँ ल आज चाहिँ
कस्तो साह्रो खुट्टै कक्रियो मेरो त।
आएको के।
प्लानिङ बिनाको। तेरो भ्लगमा त म त बोलेको बोलेको छु त।
होइन, अलिकति बोल्ने नै तै हो नि त। अनि त्यो हो हाम्रो चाहिँ अब अरू साथीहरू चाहिँ फेरि अलि टाढा टाढा पनि छ कि उनीहरू, अब उनीहरू पनि फेरि सबैजना अब आफ्नो उसमा बस्ने त्यस्तो छ नि त। अनि यहाँ मेरो चाहिँ फेरि म चाहिँ एक्लै भन्ने पनि होइन, मेरो पनि दादा हुनुहुन्छ। तर अब दादा हामी चाहिँ एउटै क्लास भएर दादाले बुझ्नुहुन्छ ल यस्तो हो भनिसकेपछि चाहिँ त्यो हो साथीहरू, कुरा भनेको कुरा गर्दै भए पनि खाना चाहिँ छोड्नु हुँदैन र।
पसेर यार मेरो टोकेछ। चाउचाउ खाए त खाएँ, त कपाल समेत खाइदिन्छु अनि के भएको। अरू कुरा सुनाऊ अब।
अरू त कुरै निस्केन त नि म बिचरा।
अरू कुरा चाहिँ के हो भने हामी धेरै पछि हामी भेट भएको हो। अनि
छम्के यसरी कलेज
यस्तो हुन्छ क्या, अब यो गइसकेपछि चाहिँ उता घर गइसकेपछि चाहिँ अब बाहिर पनि अब हत्तपत्त निस्किँदैन होइन, कुरा पनि कोहीसँग गर्न सकिँदैन। कुरा गर्ने भनेको यही हो, सबसे यसले निकाल्यो भने सबजना कुरा गर्छन्, यसले कुरा गरेन भने कोही निकाल्दैनन् क्या, त्यस्तो खालको छ।
अलिकति ल यस्तो गरौँ भनिसकेपछि सबैजनाले ल भन्ने अब त्यस्तो खालको। अब एकजना त हुनु पर्यो नि त। अब घर गइसकेपछि फेरि घरतिरै के हुन्छ हुन्छ।
त्यो त हो, घरतिर गइसकेपछि नि मतलब घरमै आफ्नै कुराहरू हुन्छ होइन, कामहरू हुन्छ नि त। अनि एनी टाइम हामीले अब यहाँ बसेर अब यहाँ त काम हुँदैन, एनी टाइम मोबाइल नै हो। अनि उता घरमा हुँदाखेरि चाहिँ अब कामहरू सघाउनु पर्छ होइन बाबा मम्मीहरूलाई, त्यही हो। अनि घरको आफ्नो व्यस्तता काम हुन्छ, त्यही भएर हामी बोल्न पाउँदिनँ। म पनि घर गएको बेला यस्तै हो, तर म वर्षमा एकचोटि जान्छु साथीहरू। मेरो सिका नै आइसक्यो जस्तो छ, देखेँ त हेर्न हो। मेरो सिका नै आइसक्यो जस्तो छ, देखेँ त हेर्न हो।
आऊ न तिमी अलि यता आऊ, ल्याउ त तिम्रो खुट्टा।
बिचमा बसेर हेर्ने, देखाउन नमिल्ने हो क्या
यति मिठो छ साथीहरू, यहाँबाट घोडा देखिरहेको छ। कस्तो पेट पो पोलेको जस्तो हुन्छ त हौ। के भएको? खाँदै नखाइ।
तर नि हामीले झोल लगाएर खायो भने बरु अलिक पिरो हुँदैन नि, थाहा छ? यसरी चाहिँ पिरो हुन्छ।
अनि यस्तो भुटेर बनाइन्छ नि त्यसरी यो हौ।
ल कसरी भुटेर बनाउँछ?
उयो तेलमा प्याज फुटाएर होइन, मसला त्यसमै हाल्यो कि, अनि मसला हल्का रातो बनेपछि यो हाल्नुपर्छ, फेरि टेस्ट चाहिँ कस्तो मिठो हुन्छ त्यो वाला।
टमाटर पनि हाल्दो रहेछ नि। पिरो हुँदैन अरे हौ टमाटर।
मैले त्यसरी फर्स्ट टाइम सुन्दैछु है।
मैले त हेरेको तर पकाएको रहेछ। यसो खाएको।
म घरमा चाहिँ के सागहरू हालेर होइन उयो त्यसरी प्याज फुटाएर बनाइदिएँ, त्यो प्याज रातो भएको त्यो टेस्ट हुन्छ नि कस्तो दामी आउने क्या हो त्यो वाला चाहिँ। घरमा सबैजनाको फेभरेट हो। घरको कुरा गर्दै खाँदै अनि
यही भिडियो मार्फत
अस्ति नै दसैँमा जान्छ तिहारमा यदि घर गयो भने प्रिया?
सम्झेको
है थाहा नै छैन हौ, योपालि जान्छु जाँदैन थाहा छैन। अब के हुन्छ, वातावरण कस्तो हुन्छ।
खाइन।
मोमो रुच्दैन भनेर हौ।
अनि
सक्यो साथीहरू,
हामीले खासमा क्युएनए भिडियोहरू पनि गर्नुपर्ने क्या नि।
गर्न त
गरेकै छुइनँ क्या।
म त पहिला गर्छु भनेको थिएँ, फेरि कस्तो
साथीहरू म कस्तो प्लानिङ बनाउँछु कि घरमा प्र्याङ्क गर्छु भनेर आँट्यो।
मैले त प्र्याङ्क गरेको थिएँ त, तर खासै त्यस्तो भएन।
हामी प्र्याङ्क भिडियो क्या अब यस्तो गर्छु उस्तो गर्छु, मतलब फ्यामिलीको अगेन्स्ट गएर।
ए
अस्ति नै अप्रिल फुल पनि मनाइदिउँ भनेको थिएँ, फेरि अब उता ए मेरो त अप्रिल फुलमा मेरो सुट भएको थियो क्या अप्रिल 1 मा के छिटो खाऊ न मोमो खानु।
ठ्याक्कै।
एक चम्चा।
मुकबाङमा त सबै थोक चल्छ नि। हालै उठाएर दिएँ ल मैले चाहिँ।
खाना साथी खानै सक्दैन, के गर्नु।
खासमा हाम्रो चाहिँ यो मुकबाङ यस्तो भन्ने पनि त्यो उयो मात्रै हो, यसो भेटौँ न त भन्ने चाहिँ हो साथीहरू।
यसो खाजा खाइँदाखेरि यसो भिडियो पनि बनाइदिउँ न त भनेर हो कि साथीहरू, त्यसरी बुझ्नु।
हामी खाजा खान कहाँ जान्छ?
बानेश्वरदेखि, ऊ सिंहमङ्गलबाट, म बानेश्वरबाट खाजा खानुको लागि साथीहरू। खाऊ न।
खाइदियो त ला, उसले खाँदैन। अनि साथीहरू यहाँ चाहिँ तिमी त हो यस्तो सुनिरहेको होला।
मैले चाहिँ बोली तमा चाहिँ जाँदैन नि, त्यही भएर मात्रै अहिलेसम्म त भनेर बोलेको छैन क्या त्यो साथीहरूसँग।
रबिनालाई बोलाउनु पर्ने। तिमी त तपाईँ, तपाईँ जान्छ तपाईँ।
हाम्रो क्लासमा सबै स्टेप वाइज छौँ साथीहरू। हामी त त भने उनीहरू तिमी, अर्को तपाईँ भन्ने छ रबिना। हजुरहरूले अब भिडियोहरू हेरिराख्नुहुन्छ भने त हजुरहरूलाई थाहा पनि छ।
अनि त यो सर्ट र यो मान्छे त एउटै देख्छु त हेर्दै है। अनि तर यो रातोमा कस्तो फुल आएको क्या, उज्यालो
उज्यालो
रातो पिरोदेखि होला पिरो भएर रन्केर। ए साँच्ची अस्ति 3x spicy त्यो सुनिता राई श्रेष्ठको देखिस्?
हेरिन होला हौ त्यो त।
कस्तो उयो अब मेरो भिडियो हेर्नु भने पनि कतिजनाले हेर्नुहुन्छ होला। हामी चाहिँ सुनिता राई श्रेष्ठको फ्यान हो।
एकदमै बिग फ्यान हो।
राम्रो लाग्छ।
प्रायः हेरिरहेको हुन्छु म त।
म पनि प्राय हेर्छु, कुनै कुनै अब कामहरूले उयो भयो भने मात्रै, नभए त।
मोमो टुट्दैन हौ अहिले।
तल राखौँ न।
यो तल राखौँ अब बुटुको। मोमो चाहिँ हामीले
हाम्रो चाहिँ मुकबाङ भन्दा पनि बेसी चाहिँ गफ हुन्छ। त्यही हो साथीहरू, अब झोल मोमो।
झोल मोमो।
झोलभन्दा बट्का ठुलो रहेछ।
झोलै देखेको छैन साथीहरू, तर झोल चाहिँ छ है यहाँ, पोखिन्छ भन्ने डर चाहिँ।
यस्तो त रातो
त्यो भिडियोमा मजाले देखेको छैन कि मेरो पिरो खाइसकेपछि चाहिँ नि रातो हुन्छ, अनि कान पनि रातो हुन्छ।
अनि पसिना।
पसिना नि एकदमै।
अनि हजुरहरूलाई थाहा छ कि छैन कि साथीहरू, पहिले यस्तो पसिना आउँदाखेरि चाहिँ अब मतलब बुढाले धेरै माया गर्छ हो यस्तो खालको भन्नुहुन्थ्यो क्या मम्मीहरूले चाहिँ।
यहाँदेखि चाहिँ के साँच्चै तपाईँले माया गर्नुहुन्छ त अरे।
साँच्चीकै हो त भनिदिनु पर्यो ल, कमेन्ट चट्ट लाएर छोडिदिनुहोस् ल। यो खाउ त कति आनन्द मिल्दो रहेछ।
मोमो खानु है, यो कोक चाहिँ यता साइडमा राखौँ ल। तिम्रो बोटुकी यता देखाउ त।
अब चाहिँ मोमो खानुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो गफहरू चाहिँ त्यस्तै हो, अब गफ भनेको हुँदै गर्छ।
साथीहरू, मोमोको फर्स्ट बाइट भन्नाले पछि भनेपछि सरी, यो चाहिँ मेरो सेकेन्ड बाइट हो, किनकि अघि एउटा फुटिरहेको थियो, खाइदिइहालेँ।
खाना कस्तो सेलाइसकेछ।
हाम्रो चाहिँ फर्स्ट।
ल खाएँ ल, चियर्स। ए चियर्स गर्नु मलाई त चोय चोय गर्छ। एकजनाले चाहिँ खाइसक्दै गरेको हुन्छ, फेरि निकालेर अनि नमस्ते गर्छ नि, त्यस्तै ल cheers.
Cheers.
First bite.
मलाई खाइसक्यो।
फर्स्ट बाइट अब मोमोको होइन, सेकेन्ड बाइट।
त्यो भिडियो जस्तो।
यो अलिक सेलायो कि तर तातो हुँदा त्यहाँको मिठो हुन्छ हौ।
ल हाम्रो अचार थिएन
पिरोवाला अचार त अर्कोवाला हो, मतलब त्यहाँ बनाउनु हुन्न त।
अचार लगा न यार। मलाई त यही लगाइदिएँ 2.5। केही थिएन। यसको चार्ज सकै क्या
हो त।
स्टप भन त।
यहाँ हो।
छैन, अफ भएको त।
फोन चाहिँ आएको।
ए।
अहिले।
यो मोबाइल त साह्रै राम्रो। अब अलिकति पछाडि गयो जुन पछाडि जाने, सरी।
यो खानु तिमी।
मै मात्र पिरो खाने चाहिँ साँच्ची भनेको।
पेन टाइट भइसक्यो।
पेन होइन मलाई त। तर यो पनि भाइरल हुन्छ है भाइ।
तर मलाई यतिकै हालिदिउँ।
के सुनेको छैन त?
सुनिएको छैन, माइक लगाएको बिर्सेको।
सरी साथीहरू, तिमीहरू चाहिँ गफ गरिरहेको, म चाहिँ खाएँ ल।
मेरो त सर्दीको सर्ट छ क्या हो यसको।
मलाई कति भइसक्यो यार यो लागेको रुगामारीले।
मुख बारे पो निको हुन्छ त।
म अरूलाई चाहिँ सम्झाउन सक्छु तर आफै बार्नु सक्दिनँ कि।
चिसो खान्छ धेरै पानी।
अनि गर्मी मौसममा तातो पानी चाहिँ कसले खान्छ यार?
होइन हौ, म त चिसो।
तर काठमाडौँमा अहिले यति बढेको छ कि यो गर्मी।
अस्ति पानी पर्दैछ।
वात्तै बढेको छ कि आउँदैन त यार।
तर उताभन्दा त यता चिसै हुन्छ हौ हाम्रो।
उता हेरिकन।
अब यहाँ हाम्रो त यो पर्दा सर्दा लगाएर बस्यो भने चाहिँ उयो जाडो जस्तो हुन्छ क्या। हाम्रो यता भक्तपुर साइड हो नि त साथीहरू, त्यही भएर।
भयो नि।
खाऊँ न आराम गर्दै गफ गर्दै। अलि ओर आऊ त है तिमी फेरि अब तिम्रो साथीहरू। अनि हजुरहरूले क्वालिटी अलिकति लो भनेर उयो गर्नुहुन्छ होला होइन। मेन कुरा भन्नै पर्दा के लाज मानिराख्नु, हाम्रो आइफोन नै छैन, एन्ड्रोइडबाट गर्ने हो। हजुरहरूलाई पनि अब आफूमा उयो बनाउन मन छ हो यस्तो भने चाहिँ अब फोन क्वालिटी अब यस्तो केही लाग्दैन भने केही नमानिकन गर्दा नि हुन्छ साथीहरू। हल्का भिडियो क्याप्चर गर्नु त हो, त्यो अलिकति सिनहरूको राम्रो आउँदैन, हल्का लो हुन्छ भन्ने हो। अब छैन त के गर्नु होइन,
जस्तो छ त्यस्तै गर्नु।
हामी त एन्ड्रोइडबाट बनाइदिन्छौँ साथीहरू। मेरो रेडमी 12 हो।
1 1।
अनि
आइफोन गिफ्ट गर्नु न कसैले, कसैले त आइफोन गिफ्ट गर्नु नि हौ।
गरिदिनु।
पिआर प्याकेज पठाउनु नि हौ।
पिआर प्याकेज होइन, मतलब अब कसैले हेर्नुहुन्छ भने त अब लाग्छ नि त नि उयो कसै कसैलाई चाहिँ अब आफूमा उयो छ, ट्यालेन्ट छ, त्यो पनि अब फोन छैन के छैन
फोन राम्रो छैन।
फोन छैन भने चाहिँ एकदमै गाह्रो हो साथीहरू।
भनेर भन्नुहुन्छ होला। त्यो पनि केही हुँदैन, हामी बनाइदिन्छौँ साथीहरू। हजुरहरू नि बनाउनतर्फ लाग्नुहोस्।
तेरो नोटिफिकेसन त कत्रो ठुलो हौ सानो।
फुलमै हुन्छ साथीहरू। मोमो तेर्सिरहेछ अगाडि, अब सबैजना अगाडि हो।
ए साथीहरू मै अगाएँ, अब यिनीहरू त झन् खाँदै खाँदैनन्।
साथीहरू म चाहिँ भयो, सक्दिनँ म चाहिँ।
मोमोको भाँडा छ त ल्याएर त।
पनि भयो।
चिसो भएर नखाएको।
होइन हौ, तिमीलाई भनेको नि।
होइन, पुग्यो कि कति खानु?
मलाई भनेको जस्तो कति खाएको भन्दा हौ त।
तिमीले भनेको।
मलाई भनेको जस्तो भन्छ नि यो त। तिमीले त कति खाएको, मेरो पनि अघि खायो, अहिले पनि मोमो खाएकै खाइरहेछौ।
खाउँदा खाऊ, खाएकै मान्छे काम लाग्छ।
साथीहरू अनि एउटा कुरा क्या, सरी, मतलब हामी अब रुमतिर हुँदा अब हामी घर गयौँ स्पेसली, अब स्पेसली अरे मेरो फेरि इङ्ग्लिस।
What English, wow.
अनि फेरि म घर गइहालेँ भने होइन हाम्रो कुरै हुँदैन क्या, मतलब कसैसँग न पर्सनलमा, ग्रुपमा त झन् परै छोडिदिउँ, पर्सनलमा पनि अब केही काम पर्यो यस्तो अब लु अनि केही काम पर्यो अब हो यस्तो भन्ने मात्रै होइन, नभए कुरा हुँदैन।
मेरो खुट्टा दुख्यो एकछिन, खुट्टा बोकेर बोकेर। साथीहरू यसरी बसेर
तर भेटेपछि चाहिँ जति एक वर्षै हाम्रो कुरा नभएको होस् कि जतिसुकै होस्, भेटेपछि चाहिँ ल भनेर पहिलेकै ठाउँबाट स्टार्ट हुन्छ साथीहरू हाम्रो चाहिँ।
पुरै सकिँदैन।
त्यस्तो खालको हो हाम्रो फ्रेन्डसिप चाहिँ।
यसमा त कस्तो लुवाङ लुवाङ सुकमेल सुकमेल टाइपको नि।
सबै सकाएर।
मेरो त अब पेनको टाँक खोल्ने बेला भयो।
खोल। यस्तो उयो तेरो घरमा त्यस्तो हुन्छ कि हुँदैन कि? म भिडियो लिन्छु नि अब घरमा, अब हाँसो मजाकमा चाहिँ के के भनिदिइराख्नुहुन्छ क्या मम्मीहरू।
जब क्यामेरा निकाल्यो
अनि त्यहाँबाट अब केही कुरा अब क्याप्चर पनि भएको छ भने नि यसो भन्छ, ओइ त्यो चाहिँ नहाले, त्यो चाहिँ नहाले भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि आफ्नो अब जस्तो हो हो नि त्यस्तो देखाउने हो नि त। अनि अस्ति नै त्यो बाबाको भिडियोमा नि त्यो बिहान राति उठाउँदाखेरि नउठ्नु भएको कि बाबा चाहिँ खासमा लाजले नै नउठ्नु भएको क्या।
ए अस्ति
बर्थडे सरप्राइज दिँदाखेरि हजुरहरूले त्यो भिडियो हेर्नु हुँदा नि हुन्छ साथीहरू, कस्तो हाँस उठेको।
तर मलाई अरू कुरा चाहिँ होइन कि महिमा बहिनीको त्यो कोला के कोला केरावाला त्यो थियो नि, त्यो चाहिँ अति लागेको के।
ए अनि के गर्नु अब, केक त कहाँबाट ल्याउनु?
तर त्यो पनि कन्सेप्ट कन्टेन्ट त राम्रो हो।
अनि कन्टेन्ट राम्रो हो नि।
यादगार हो नि।
मोमो सेललाई हौ खाऊ न।
अनि त्यो भिडियो हेर्नु हुँदा नि हुन्छ। हो यस्तो हुन्छ क्या अब घरमा चाहिँ, रियलमा चाहिँ हाँसो मजाक भइरहेको हुन्छ, ठक्क क्यामेरा अन गरेपछि चाहिँ कोही बोल्नु छैन के छैन।
अगाडि नै सेटअप मिलाएर बस्नुपर्ने कि है।
अनि प्र्याङ्क गर्न थाल्यो भने त मुखभन्दा सुरुमा साथीहरू कुच्चो।
हो।
म त त्यही भएर डरैले म बनाउनै सक्दिनँ क्या।
खाएन अब फेरि।
सङ्गमले केही कुरा खोलेन, हाम्रो देखिनेकै सबै कुरा खोलो।
के केही त छैन।
खोल्देऊ त।
कुरा हौ।
मैले पनि कुरा त भनेको।
उसलाई भनेको कुरा भनेर।
मोमो खानु चाहिँ मन लाग्छ मुखले, तर नाइ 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 भनिरहेछ। भुँडीले चाहिँ खाउँ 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 न त एक दुईवटा भन्ने टाइपको भइरहेछ।
मुखले चाहिँ होला हौ, भुँडी चाहिँ अगाएको होला।
होइन, मुख आज अगाइरहेछ क्या, अघि त्यो भात धेर खाएँ।
अनि तिमीलाई आज खाने भन्ने थाहा थियो त, अनि किन खाँदैनौ? मलाई थाहा भएको भए भातै खान्थेँ।
हाँसो मजाकमा हौ, अघि पो त त्यही आउने भनेर तिमीले कल गर्नुभन्दा अगाडि मात्रै हाम्रो म्यासेजमा कुरा भइरहेको, अब जिस्किँदै थिएँ क्या।
त्यसले कल
ए मलाई आज दुईचोटि
अनि त्यही भएर चाहिँ आइज न त यता भन्ने थिएँ मैले चाहिँ।
8 बजे नै खाना खाएँ, अनि फेरि अनि अघि
8 बजी त म त भर्खर उठेको थिएँ।
ढिलो आउँछ हुन्छ नि त, अनि बेलुकाको भात छ नि, त्यो भोलि अनि
साथीहरू, म अगाएको अवस्था।
आज त क्यामेरा अनवाला पनि फिलिङ चाहिँ अब
म क्यामेरा
जे मन लाग्यो त्यही बोलिरहेको छ। हाम्रो रियालिटी यस्तै नै हो साथीहरू। अनि अरू साथीहरू चाहिँ यो भिडियो हेर्दैछ भने कोही पनि नरिसाउ है। हामी फेरि अर्को भिडियोमा भेट भएर सबैजना गर्नेछौँ भन्दा हाम्रो क्यामेरामै अटिँदैन क्या।
यस्तै हो साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ, अचानक हाम्रो प्लान बन्छ, अचानक हाम्रो जाने कतै हुन्छ।
हाम्रो सक्सेस नै हुँदैन क्या साथीहरू।
तर अचानक गऱ्यो भने प्लानिङ
एक हप्तादेखि अब यो टाइममा हामी यो गरौँ है भनेर भनेको हुन्छ नि, कहिले पुरा हुँदैन, कसैको के जुर्दैन, कसैको को जुर्दैन। त्यही भएर
जुन बेला आज प्लानिङ गरेर भोलि जाउँ भन्छौँ नि त्यही ठिक हुन्छ बरु।
है।
अस्ति हामी कहाँ पो गयो, के भन्ने ठाउँ पो गएको है?
धाम आउन चम्पादेवी।
त्यहाँ पनि त 81 हो नि त नि, अगाडिदेखि त कता कता।
ए यो मचुन्द दबाई के के छ नि, त्यो चाहिँ कता हो?
सरी,
के हुँदैन हौ,
मलाई धुन लगाइस् भने त फेरि
धुन लगाउँदिनँ हौ।
अलिक गाह्रो हुन्छ नि त। ल हौ साथीहरू, अब चाहिँ नखाने म त।
कोक खाऊ है।
एउटा त कोकै खाएर मात्र अगायो।
सङ्गमले त केही नि
खाएन भन्छ होइन, केही नै खाएन, मुखैमा हालेन नि मैले त।
लु भरे भिडियो हेर्दा पनि बोल्ने पनि हामी नै।
अघि के लुती छौ भनेको, आमामा डाइटिङमा बस्नु थाल्यो।
हो त।
साथीहरू अब
मलाई कहिले दुब्लाएको भन्छ कि पेट लागेछ अरे।
होइन, तिमीलाई कस्तो पुटुक्क देखेछ नि, तर पुटुक्क भयो भने तिमीले राम्रै देखेछ क्या तिमीलाई। तिमी नि होइन, लाइक एक खालको कस्तो क्युट लाग्छ क्या। कस्तो पुटुक पुटुक हात भएको।
होइन मतलब होइन उयो मतलब हाइट नभए पनि होइन, जिउडालहरू सबै थोक मिलेको।
मजाको भएको क्या।
सो साथीहरू, हाम्रो दमदार गफ गइरहेको छ, अनि खाँदै पनि छौँ। साइलेन्ट। आम्मामा, कस्तो सुनेको।
मेरो त मुख भुँडी जस्तो पोलेर आइरह्यो।
अघि चाहिँ पोलेको थियो।
करेन्ट अलि थोरै नै बनाएको भए हुन्थ्यो क्या।
अन्त
उब्रियो त, उब्रियो त, उब्रियो त।
मतलब मोमो सकिन्थ्यो नि त, सकेर जाए।
बरु हामी बाटोमा यसो जाम हुन्छ नि त, अनि ल ओइ मोमो निकाल त एउटा खाइदिउँ भनेर।
पछाडि झोला।
साँच्ची यो त राम्रो हुन्थ्यो कन्टेन्ट त।
मलाई अलिकति अब बाहिर हिन्डुल
हाम्रो नि होइन साथीहरू, दिमाग चाहिँ चल्छ कि तर गर्ने आँट आउँदैन। त्यस्तो।
खै लाज लागेको हो कि डर लागेको हो कि के हो के हो।
लाज हो। लाज।
अनि अब भ्लग गरेको पनि अब आफूले स्टार्ट गरेको 1-1.5 वर्ष त भइसक्यो होला साथीहरू होइन, अझै बेसी भइसक्यो होला। त्यही पनि मान्छेको छेउमा क्यामेरा अन गर्नु भनेपछि त नि के हुन्छ हुन्छ क्या, के हुन्छ हुन्छ। बाटोमा अब बोल्दै हल्का गर्दै हिँडौँ न त भनौँ भने के हुन्छ हुन्छ।
के हुन्छ हुन्छ। तिमी पनि भन न।
त्यो साथीहरू के हुन्छ हुन्छ। अनि
म त लास्ट अगाडि
भयो।
के हुन्छ हुन्छ।
यस्तो लास्टमा के हुन्छ हुन्छ।
नगाउनु पर्ने थियो तर अगाइहालेँ। ए यो वाला थियो नि, चिया सेलाएपछि के हुन्छ? चिसो हुन्छ। पेट अगाएपछि के हुन्छ? अगाइन्छ भन्ने यस्तै यस्तै। तर साथीहरू सबसे भन्दा धेरै खाने चाहिँ म यो, यहाँ हेर्नु सक्नुहुन्छ सुप पनि सबै खाइसकेको छ। यहाँ सुप खाएको छैन, त्यहाँ पनि सुप खाएको छैन। यहाँ मेरो अगाडि अब
त्यताबाट त म हामीले पनि त तानेर खाएको मैले।
सङ्गमको त पुगेन है। तेरो चाहिँ पुग्यो कि?
दुईटा मोमो खायो कि खाएन, मैले पनि खाएको।
अब चाहिँ म खाँदिनँ भन्न थालेँ। साथीहरू हाम्रो चाहिँ गफ यस्तै हो।
तर यहाँ सङ्गमकै भएको छ है अब चाहिँ ठ्याक्कै 10वटा
4 5 6 7 8 9 एउटा छैन हौ, एउटा खाएपछि त्यसो भए।
हो, एउटा खाएछ उसले।
तिमीले नि 10वटा त खाएनौ है।
एउटा थपिदिउँ त, एउटा कता थियो?
होइन, राखेको।
साथीहरू ए राखेको थिइस्?
ए, राख न।
अँ सबै राखिदिएको त। आजको हाम्रो भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। अझै के गफ गर्नु छ कि?
ए होइन, अब रक पेपर सिजर खेलौँ।
कुद्नेवाला, तर त्यो चाहिँ
ल होइन कि आँखा बन्द गर्ने होइन,
5 5 गर्ने हौ।
5 मिनट, 1 2 3 4 5 गर्ने ल।
ल।
अनि मोमो खाने जसको उयो धेरै ल।
ल ल।
कस्तो वाला आउँदैन।
यसरी रक पेपर सिजर।
ल, सिजर।
ए होइन, त्यो वाला हुँदैन कि यो वाला ल।
ए त्यसो अँ ल। ल, माथि माथि दुईजनाको भयो भने जसको तल हुन्छ त्यसले खान पायो, अनि तल तल जसको हुन्छ माथि।
उसले खाने।
सक्दैन खानालाई त।
तिमी हार्छौ नि त।
ल ल ल, 1 2 3 गो।
2 3
जसले हामीले माथि गरिरहेछ भने तिमीले त्यही टाइममा तिमीले पनि मुनि गरेको थियौ भने चाहिँ तिमीले खानु
ऊ नखानु
उसले खानु पाउँथ्यो होइन। अब हामी तिनजनाले एउटै गरौँ। ल ल ल ल, 1 2 3 गो। तिम्रो खानु पर्यो आँखाले खाऊ।
खाऊ न।
होइन, गर्नु न, लु छिटो खाऊ।
एक
ए छिटो न।
दुई
2, तिमीले जतिवटा खान सक्छौ त्यति खायो।
छिटो छिटो गर।
अगाएपछि अलिक ढिलो गर्नु पर्ने नि त। 3 4 3.75।
होइन, 4:30 भयो। अझै खान सक्थ्यौ त तिमीले त।
5 सक्यो।
5 सक्थ्यौ। 1 मुखको खानु, अर्को पनि खानु पर्यो अन्त फेरि होमो।
साथीहरू, यहाँ अगाएको भए गर्न पनि 1, 2, 3, 4, 5 खान
यो चाहिँ अघि नै सोच्नु
सुरुमा चाहिँ गर्नुपर्ने रहेछ क्या।
ठिकै छ, केही छैन, नेक्स्ट टाइम है।
नेक्स्ट टाइम
ल, 1 2 3 गो। हुँदैन, फेरि खाऊ, फेरि खाऊ।
खाऊ।
होइन, हामीले सँगै गर्छौँ, मुनि गर्छ।
ए, हामी दुईजनाको त हुँदैन नि।
यो गेम त हुँदैन।
तिनजनै चाहिन्छ नि त यसको गर्नलाई।
लु लु, छिटो छिटो खाऊ न।
कोक भए पनि खाऊ।
कोक भयो भने खाऊ। बेइज्जत गर्छ यार। ए, तिमीले पनि। ल ल ल, यो भएन नि त। ल, 1 2।
नहेर है, सरी।
ल, 1 2 3। यसो गर्नु अलिक माथिल्लो, अनि पो देखिन्छ त नि।
यस्तो देखाउनु पर्यो नि त।
ल, 1 2 3 गो।
लु लु।
यिनीहरू गेम खेल्दैछ भनेर यस्तो भयो त। ल, 1 2 3 गो।
यहाँ गेम सही छैन, हामी त हुन्छौँ।
त्यस्तो त पाइँदैन त।
छिटो गरिहाल्ने क्या, तिमीलाई मात्रै नपर्ने। आफू अलि आऊ त। यहाँ मलाई खुट्टा मगाउनु अप्ठ्यारो भयो।
भयो अब।
लु।
1 2 3। अगाडि हेर, अगाडि हेर। 1 2 3 गो। कस्तो म परेको।
ए।
म पनि त्यसो गर्छु नि त।
त्यो टिपेपछि त खाइहाल्नु पर्यो।
होइन त।
दुई, लु दुई भइसक्यो है।
भयो, छिटो गर्नु छिटो।
3.5, 4।
भइसक्यो साथीहरू, म एकछिनमा बरु घर
4:15, 4:15,
यो मेरो बानी नचोर्न।
4:45, 5 भयो। त्यो खाइसक्नु पर्यो नि त तैँले। 5 भयो लु, 5 भयो लु।
त्यो गएको।
कहाँ खा।
सिकाउनु पनि पर्छ होला।
चलाउने रहेछ।
खान्छु कि एकछिनमा यहाँ राख्छु नि त।
खा।
अघि मलाई दियो।
साजनलाई पनि बोलाऊँ, म एड गरौँ अब चाहिँ।
मलाई सकिने बेलामा होइन, उतै लगिदिएको छु नि त।
होइन, बोलाऊँ न।
साथीहरू, यसले चाहिँ खाइसक्यो अनि यहाँ दादा भाउजू चाहिँ उता हुनुहुन्छ है। हामीले दादा भाउजूलाई चाहिँ फलो न यो छिटो खान हौ। लु।
1 2 3 गो।
2 यो यसरी गर्नेवाला भएन कि, पाँच पाँचचोटि उठबस गरौँ क्या, नखानेले अनि घट्छ।
ल।
अब तिमी त्यसो भए खानेमा पर न त।
के उठबस गर।
लु लु।
ल ल ल, 1 के को हुँदैन।
लु।
ल, 1 2 गो।
2 3 गो। लु।
ल, 1 2 2।
1, हेर है त्यहाँ अगाडि। ल 1 2 3 2 3 गो। मलाई लगा, तँलाई तल गर भनेको होइन।
मैले त औँलाले यसो गरेर
जाली खेलिरहेको।
पाँचचोटि उठबस गर्ने हो नि।
पछाडिबाट।
त होइन त।
अनि मैले माथि तल गरेको होइन,
परेको हो कि?
खानेमा परेको हो कि उठबस गर्नेमा?
म त उठबसै गर्छु, खाँदिनँ अन्त।
यो दिँदैन।
1 2 3 4 5।
तिमीले त खानेमा हो त।
भएको।
अब गेम पनि साथीहरू यस्तै हो, ठुलो भयो।
गेमहरू चाहिँ यस्तै भयो साथीहरू। अब चाहिँ कस्तो भिडियो त कता कता पुग्यो हौ, यो त आफै जुम नै। सो साथीहरू, अब चाहिँ हामीले खानापिना सबै सक्यो भन्दा पनि यहाँ 7वटा मोमो चाहिँ बाँकी, अनि यहाँ कोक पनि हामीले धेरै चलाएनौँ, जति एक एक गिलास त अपुइ, एक एक गिलास हालेको थियो।
अब हामी यो कोक फेरि फिर्ता दिन्छौँ भनेको जस्तो कुरा गरिन्छ कि।
पानी भरेर।
तर पहिलेदेखि साथीहरू, यो चाहिँ हाम्रो अब पहिला घरमा हुँदाखेरि अब यस्तो हुन्छ नि त, घरमा चाहिँ अब झट्ट गएर खाने अब त्यो कोकहरू त्यो पाइहाल्ने ठाउँ छैन नि त, अब मेन उसमा हाइवेमा जानुपर्छ होइन। अनि कसै कसैले ल्याइदिनुहुन्थ्यो क्या पाहुनाहरूले अब कोकहरू। अनि दिदी एक दिन खोल्नु भएको छ भने मम्मीले त्यो हामी खाइसकेको हुन्थ्यौँ, तर लास्टमा पानी थपिदिएर राखिदिन्थ्यौँ के कोक चाहिँ। त्यस्तै अहिले हाम्रो यो पुरै कुरामा हाम्रो यो फेरि जुम हुँदैछ यस्तो गरेर।
सानोमा त के के हुन्छ।
हाम्रो त्यस्तो हुन्छ क्या। अनि दिदी र म चाहिँ अब सँगसँगै हुर्किएको हो नि त, सँगसँगै नै भइयो। अनि त्यसपछि यति चकचके यति चकचके हामी।
म चाहिँ चकचक चाहिँ त्यस्तो म केही नै गर्दिनँ थिएँ अरे सानोमा चाहिँ, फेरि लास्टै सोझी अरे कि।
म त साँच्ची साह्रै चकचके थिएँ।
अहिले चाहिँ फेरि कस्तो बोल्छु होइन, अहिले चाहिँ धेरै नै बोल्छु।
म त काली देखिन है।
पहिले त धेरै बोलेको पनि बोल्दिनँ पनि थिएँ अरे, सोझी थिएँ अरे क्या। त्यो पनि एउटा कुरा चाहिँ याद छ, मेरो दिदी चाहिँ जो हुनुहुन्छ भेजिटेरियन हुनुहुन्थ्यो क्या। दिदी चाहिँ माछा मासु खानुहुन्न थियो, भर्खर भर्खर चाहिँ खान थाल्नु गोरीदेखि।
होइन, कति कालो डार्क सर्कल देखेँ क्या।
अनि दिदीलाई चाहिँ त्यो कम्प्लानहरू ल्याइदिनुहुन्थ्यो क्या, त्यो बुस्टहरू हुन्छ नि, हर्लिक्सहरू, कम्प्लेन, कम्प्लान भनेको कम्प्लेन।
कम्प्लान? कम्प्लेन होला हौ।
अनि त्यो हर्लिक्स यस्तो बुस्टवाला चलेको थियो क्या त्यति बेला, भर्खर निस्केको थियो। हो ल्याइदिएर माथि राख्नुहुन्थ्यो कि, अनि घरमा म रुङ्ने पर्थ्यो क्या साथीहरू। अनि हामी त अब सानोमा मामालाई बसेको हो नि त। अनि त्यति बेला चाहिँ अब त्यो कस्तो मलाई चाहिँ त्यो फुको मन पर्थ्यो क्या।
कति खाने
फुको फेरि कस्तो अड्किन्थ्यो मुखभित्र टालिएर।
यस्तो हातमा लियो अनि चाट्दै खाने क्या मजा
अनि मेरो पालो साथीहरू अब बिहान चियाहरूमा दिनुहुन्थ्यो उयोहरूमा, अनि मलाई चाहिँ फुको खान मन पर्थ्यो। घरमा कोही नहुनु भएको मौका पारेर झिकेर त खाएँ होइन, भरे चाहिँ गालामा चाहिँ लाग्यो। अब त्यो सानोमा त ऐना हेर्न ओर्न केही हुँदैन थियो। अनि दिदी आएर के खाइस् भन्दा अब केही नै खाएको छुइनँ त भन्नु पर्यो साथीहरू भनेर यस्तो गालामा चाहिँ लाग्छ। म त्यहाँदेखि मैले केही कुरा खाइनँ साथीहरू। त्यसो के के हुन्थ्यो क्या सानोमा नि।
चकचके त थिएन।
म त हामीले त ठुलो भइन्जेलसम्म नि हामी त चोर्दै हिँड्थ्यौँ के। त्यो कहानी त धेरै छ नि हौ बच्चा बेलामा त।
धेरै छ। अब कुनै भिडियोमा भनौँला फेरि हामी। अब साथीहरू यस्तै गफ गफको भिडियोहरू गर्छौँ।
अब गफ गफ हुँदै अब हामी चाहिँ घरतिर तर्फ लाग्नुपर्ने हुन्छ साथीहरू।
अनि हजुरहरूलाई अब हामीले केही क्युएनए भिडियोहरू गरोस् भन्ने छ भने चाहिँ यही भिडियोमा गएर भनिदिइराखौँ न होइन, क्वेसनहरू राखिदिइराख्नुहोस् होला साथीहरू। हामी चाहिँ पछि अब अलि पछि चाहिँ हामी फेरि त्यो क्युएनए भिडियो लिएर आउनेछौँ। अनि आजको भिडियो चाहिँ हाम्रो यस्तै नै भयो, सबै नेचुरल, आज केही फिल्टर छैन साथीहरू, जस्तो आफू छौँ त्यस्तै देखाएको छौँ हजुरहरूलाई। अरू बेला पनि त्यस्तै नै देखाउने हो, तर अरू बेला चाहिँ अब सोचेर बोलिन्छ नि त, तर सोचेको कुरा केही हुँदैन, पछि आफूले भ्लग हेर्दा चाहिँ साथीहरू।
हामी नेचुरल मैले यो बोल्नुपर्ने टाइममा किन बोलिनँ भन्ने जस्तो हुन्छ, भन्ने कुराहरू आउँदै आउँदैन कि मुखमै,
अनि दिमागमा चाहिँ आएको हुन्छ फेरि। अनि त्यही हो, अब चाहिँ हामीले खायौँ, आज रमाइलो गऱ्यौँ धेरै। पछि हजुरहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला, बनाउनुपर्छ।
भिडियो नबनाउने।
इन्जोय गर्नुभयो होला हाम्रो भिडियो हेरेर, होइन? अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। अनि फेरि फेरि यस्तै भिडियोहरू ल्याउनुहोस् भन्नुहुन्छ भने चाहिँ हामी ल्याउनेछौँ। हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला, होइन? कमेन्ट गरिदिनुहोस् होला। कस्तो के गर्नु होइन?
त्यो त भाइरल हुन्छ
कमेन्ट गरिदिनुहोस् होला साथीहरू। अनि त्यहाँबाट चाहिँ त्यही हो।
समाचारमा त्यो भन्छ नि, ल ल ल ल ल ल गर्नु, त्यसो गर्नु त्यस्तो धेरै।
अनि त्यही हो, अब चाहिँ हामी कति पनि ढिलो नगरिकन भिडियो यहीँनिर एन्ड गर्छौँ।
So bye bye everyone.
Like, comment, share and subscribe.
like, comment, Share, subscribe गरिदिनुहोस् होला। आजको हाम्रो यो मनोरञ्जन, हाम्रो यो मुकबाङ आइसक्यो।
हजुरहरू पनि हामी जसरी हाँसेको छौँ त्यसरी नै हाँस्नुहोस् होला। अनि यसको अब म्युजिक भिडियो कहिले कसो रिलिज हुन्छ हामी अपडेट दिँदै नै जानेछौँ साथीहरू। अब वैशाखमै हुन्छ होला सायद, 1 गते नभए पनि वैशाखभरिसम्ममा चाहिँ हुन्छ होला। 1 गते त अर्को
होइन, 1 गते चाहिँ भनिराख्नु भएको छ। होइन, यस्तो रहेछ।
के हो?
डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या। ऊ अर्कैबाट गर्नुहुन्छ, अनि यताको अर्कै रहेछ क्या।
ए, त्यसो भए त ठिक छ। 1 गते रिलिज हुने कुरा भइ नै रहेको छ। अब हामी हरेक कुराबाट अब फेसबुक, इन्स्टा, टिकटकहरूमा अब सेयर भइ नै हाल्छ साथीहरू।
ओइ,
उसलाई पनि एकदमै हेरेर सपोर्ट गरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला भन्दै।
इङ्ग्लिस न्युज पेपर चाहिँ कसले पढ्छ?
हामी पढ्छौँ नि हौ। अनि त्यही हो, अब चाहिँ बाई बाई साथीहरू।
अघि कम्प्लेक्स।
कम्प्लान हौ, कम्प्लान।
कम्प्लान।
के सोचेको
ल बाई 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 साथीहरू, बाई बाई। आजको हाम्रो भ्लग हेरेर लभ you all.
उसलाई चाहिँ नि भन्नु, धेरै thank you देऊ न, उसको फेरि कम त छैन।
यस्तो यस्तो अरे, हामी यस्तो यस्तो दिइरहेको छौँ होइन, ऊ चाहिँ यस्तो अरे।
उसको चाहिँ यस्तो हौ, उसको दायाँ बायाँ कतै होइन, स्ट्रेट जानुपर्छ साथीहरू। ल त बाई बाई।
यस्तो यस्तो गरौँ न। ल।
ल।